दुई समुदायबीच उत्पन्न तनाव मत्थर पार्न सुरक्षा निकायले विभिन्न रणनीति अपनाएको छ। त्यसमध्येको पहिलो रणनीति हो उच्च अधिकारीहरूलाई फिल्डमा खटाउने। नेपाल प्रहरीले सुरक्षा व्यवस्था सुदृढ बनाउन 4 एआईजी सहित 2 दर्जन भन्दा बढी सुरक्षा अधिकारीलाई कोशी र मधेस प्रदेशमा खटाएको छ। उनीहरूले त्यहाँको वस्तुस्थिति बुझेर केन्द्रमा रिपोर्ट पठाउने र त्यसैका आधारमा जनशक्ति खटाउने तयारी गरिएको छ। प्रहरीका उच्च अधिकारीहरू को कहाँ? प्रहरी अतिरिक्त महानिरीक्षक सिद्धि विक्रम शाहलाई बाँके, उमाप्रसाद चतुर्वेदीलाई कपिलवस्तु र ईश्वर कार्कीलाई सुनसरी पठाइएको छ। प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यलाई सिराहा र अविनारायण काफ्लेलाई सप्तरी खटाइएको छ। प्रहरी वरिष्ठ उपरीक्षकहरू गोपाल चन्द्र भट्टराईलाई सर्लाही, सोमेन्द्र सिंह राठौरलाई पर्सा, दीप शमशेर राणालाई रौतहट, नवराज अधिकारीलाई चितवन, कृष्ण प्रसाद पङ्गेनीलाई महोत्तरी र होबिन्द्र बोगटीलाई बारामा पठाइएको छ। त्यसैगरी ज्ञानेन्द्र प्रसाद फुइयालाई मोरङ, भुवनेश्वर तिवारीलाई धनुषा र अमेन्द्र बहादुर सिंहलाई मधेस प्रदेशमा खटाइएको छ। उनीहरूले विकसित घटनाक्रमका अनुसार सुरक्षा व्यवस्थापन गर्ने, जनशक्ति तथा स्रोत साधन परिचालनको प्रभावकारिता मूल्याङ्कन गर्ने र आवश्यक नीति निर्देशन दिनेछन्। उनीहरूलाई सुरक्षा योजना कार्यान्वयन, सूचना सङ्कलन र विश्लेषण लगायत जिम्मेवारी पनि दिएको छ।
हालको विकसित घटनाक्रमको सुरक्षा व्यवस्थापनको लागि प्रहरी जनशक्ति तथा स्रोत साधन परिचालनको प्रभावकारिता मूल्याङ्कन, नीति निर्देशन, सुरक्षा योजनाको कार्यान्वयन, सूचना सङ्कलन तथा विश्लेषण र आवश्यकता अनुसार फिल्डमा समेत खटी सम्बन्धित प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयसँग समन्वय सहजीकरण गरी समस्या तथा गुनासो सुन्ने, परिस्थितिलाई काबु बाहिर जान नदिई समयमै स्थितिको सामान्यीकरण गर्ने र भए गरेको विवरण आवश्यकता अनुसार प्रहरी महानिरीक्षक समक्ष जाहेर गर्ने गरी निम्न सिनियर प्रहरी अधिकृतहरूलाई विभिन्न प्रदेश जिल्लाको जिम्मेवारी तोकिएको छ।
लगातार बसेका सुरक्षा बैठकले सुनसरी घटनामा सुरक्षा चुक भएको निष्कर्ष निकालेका छन्। सूचना सङ्कलन र विश्लेषणमा सुरक्षा निकायले सन्तोषजनक काम गर्न नसकेको बैठकको निष्कर्ष छ। घटनालाई सामान्य रूपमा लिएर बेलैमा नियन्त्रणको प्रयास नगर्दा मानवीय तथा भौतिक क्षति बढेको पनि बैठकको विश्लेषण छ। यसैलाई मध्यनजर गरेर सुरक्षा निकायले सीमा क्षेत्रबाट आउने नयाँ व्यक्तिलाई निगरानीमा राखिएको छ। ड्रोनबाट हुने अनुगमनलाई पनि सक्रिय बनाइएको छ। दोस्रो सुरक्षा रणनीति हो दुई पक्षलाई भेट हुन नदिने। सम्भावित जोखिम न्यूनीकरण गर्नका लागि तत्काल दुई पक्षलाई टाढै राख्ने गृह प्रशासनको तयारी छ। त्यसैगरी सुरक्षा निकायले बनाएको तेस्रो रणनीति हो सुरक्षा फोर्सको तैनाथी। तनाव देखिएका कोशी र मधेस बाहेकका प्रदेशमा पनि अहिले सुरक्षा फोर्सलाई सतर्क अवस्थामा राखिएको छ। केही अप्ठ्यारो पर्ने अवस्था आएमा आवश्यक सङ्ख्यामा सुरक्षा फोर्सलाई तनाव देखिएका क्षेत्रमा पठाउने तयारी भइरहेको छ। तनाव न्यूनीकरणको पाँचौं रणनीति हो मठ मन्दिर तथा मस्जिदहरू रहेका क्षेत्रमा अतिरिक्त सुरक्षा सतर्कता। फिल्डमा खटिन नपर्ने सुरक्षा फोर्सलाई धार्मिक स्थलहरूमा खटाइएको छ। अहिलेसम्म प्रहरीले साम्प्रदायिक सामाजिक सद्भावमा खलल पुर्याएको भन्दै प्रहरीले 65 जना व्यक्तिलाई पक्राउ गरेको छ। सिरामा 5 जना, धनुषामा 45 जना, सर्लाहीमा 5 जना, महोत्तरीमा 2 जना, पर्सामा 1 जना, सप्तरीमा 1 जना, सुनसरीमा 2 जना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। सुरक्षा निकायले कुनै पनि किसिमका भ्रामक सामग्री सम्प्रेषण नगर्न तथा अनावश्यक उत्तेजित नहुन समेत भनेको छ।
विशेष गरी पूर्वी तराईका केही स्थानहरूमा धार्मिक सद्भावमा खलल पुग्ने तथा डर र त्रासको वातावरण सिर्जना गर्ने गतिविधिहरू देखिनु दुखद विषय हो। सामाजिक एकतामा खलल पुग्ने गरी सामाजिक सञ्जालमा अफवाह फैलाउने, उत्तेजक अभिव्यक्ति दिने वा कानुनको उल्लङ्घन गर्ने कार्य कसैको पनि हितमा हुँदैन। यस्ता गतिविधिहरूले समाजमा तनाव, अविश्वास र विभाजन मात्र बढाउँछन्।
पाँचौं सुरक्षा रणनीति हो समन्वयको। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जनप्रतिनिधि, धर्मगुरु तथा सुरक्षा निकायले छलफल र समन्वय गरिरहेका छन्। साथै जनप्रतिनिधि र स्थानीय बासिन्दालाई गाउँ टोलमा नयाँ मान्छे आएमा सुरक्षा निकायलाई खबर गर्न पनि भनिएको छ। छैटौं सुरक्षा रणनीति अनुसार सीमा नाकाबाट घुसपैठ हुन सक्ने परिस्थितिको जोखिम आकलन गर्दै त्यहाँ पनि सतर्कता अपनाइएको छ। सबै सुरक्षा रणनीति प्रभावकारी रूपमा कार्यान्वयन गर्न गृह सचिवको संयोजकत्वमा प्रहरी महानिरीक्षक सहितको कमान्ड फोर्सले एकीकृत सूचना समेत सङ्कलन गरिरहेको छ।
सुनसरी घटनाबारे अनुसन्धान भइरहेकाले प्रतिवेदन नआएसम्म दोषी किटान गर्न नसकिने अवस्था रहेको सुरक्षा निकायको भनाइ छ।